र सरकार सञ्चालनमा सभापति देउबा असफल भएको नेपाली कंग्रेस इतर समूहको निष्कर्ष, आन्तरिक संघर्षको चेतावनी। विभाजनको डेलमा पुगेको जनता समाजवादी पार्टीद्वारा मन्त्री हेरफेर गर्ने तयारी, बागमती प्रदेशको सरकार जोगाउन एकीकृत समाजवादीको दौडधुप। इन्धनको मूल्य बढ्दा तत्कालै सामानको भाउ बढाएका व्यवसायीद्वारा मूल्य घटाउन भने आनाकानी, पेट्रोलियम पदार्थको मूल्य घटेको एक सातासम्म अन्य वस्तुको बजार मूल्य उस्तै। यमनमा मानवीय संकट न्यूनीकरणका लागि तत्काल थप आर्थिक सहायता आवश्यक रहेको राष्ट्रसंघको ठहर, सहयोगका लागि विश्व समुदायलाई आग्रह। र एसीसी महिला T20 च्याम्पियनसिपको सेमिफाइनलबाट बाहिरिँदा खेलाडीहरू खिन्न, आगामी दिनमा टोलीलाई सशक्त बनाउन क्रिकेटको घरेलु संरचनामा सुधार गर्नुपर्ने माग। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र महेन्द्र लक्ष्मी। समाचार अब विस्तारमा।
नेपाली कंग्रेसका नेता शेखर कोइराला समूहले सभापति शेरबहादुर देउबा पार्टी र सञ्चालन दुवैतिर असफल बनेको निष्कर्ष निकालेको छ। चौधौं महाधिवेशनपछि सभापति देउबाले पार्टीलाई विधान बमोजिम सञ्चालन गर्न नचाहेको र पार्टी सञ्चालनको क्रममा 40% महाधिवेशन प्रतिनिधिलाई बेवास्ता गरेको कोइराला समूहको ठहर छ। बैठकपछि कोइराला समूहले देउबाले 40% महाधिवेशन प्रतिनिधिको भावनालाई न्याय गर्न नसकेको भन्दै पार्टीभित्रै संघर्ष गर्ने चेतावनी दिएको छ। महाधिवेशनमा सभापतिका प्रत्याशी कोइरालाले पार्टी सञ्चालनमा देउबाले राम्रो प्रदर्शन गर्न नसकेको भन्दै आफू निकट पदाधिकारी र केन्द्रीय सदस्यको बैठक बोलाउनु भएको थियो। बत्तीस पुतलीमा हिजो र अस्ति र हिजो उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा, सहमहामन्त्री जीवन परियार सहित बसेको बैठकले पार्टी सञ्चालनमा सभापति देउबाले विधानको बाटो बिराएको, सरकार सञ्चालनको बहानामा पार्टीभन्दा गठबन्धनलाई बढी महत्व दिएको, नागरिकका जनजीविकाका मुद्दामा सरकार संवेदनशील बन्न नसकेको, अर्थतन्त्र सुधार गर्न उदासीन देखिएको तथा आर्थिक सुशासनको खिल्ली उडाउँदै व्यापक नीतिगत भ्रष्टाचार भएको ठहर गरेको छ। बैठकमा नेता कोइरालाले सभापति देउबा आफ्नो गुटको घेराबन्दीमा पर्दा पार्टी विधि विधान अनुसार चल्न नसकेको बताउनुभयो। कोइरालाले भन्नुभयो, पार्टी विधान अनुसार चलेको छैन, सभापतिजी गुटको घेराबन्दीमा पर्नुभयो, पार्टी र सरकारको पर्फर्मेन्स राम्रो भएको छैन, पार्टी र सरकारको कामले कार्यकर्ता मात्र होइन आम नागरिकमा पनि असन्तुष्टि बढेको छ। उहाँले सरकारको नेतृत्वमा कंग्रेस भए पनि माओवादीले सरकार चलाइरहेको सन्देश प्रवाह भइरहेको ब्रिफिङ गर्नुभएको थियो। कोइरालालाई उद्धृत गर्दै एक केन्द्रीय सदस्यले भने, सभापतिजी पार्टीसँग टाढा, गठबन्धनसँग निकट हुनुहुन्छ। उहाँ गठबन्धनसँग यति निर्भर हुनुहुन्छ कि कम्युनिस्ट फुटेको अवस्थामा समेत कंग्रेसका लागि एउटा पनि निर्वाचन क्षेत्रमा सुरक्षित छैन भने जस्तो व्यवस्था छ। सभापतिजी कम्युनिस्टसँग तालमेल गर्ने भन्दै हुनुहुन्छ, तर नेपथ्यमा कम्युनिस्ट एकताको कुरा निकै अघि बढेको बुझिन्छ। बैठकमा महामन्त्री थापाले संचार माध्यममा कसैले पनि नभन्ने शर्त राख्दै सभापति देउबाको कार्यशैलीबारे लामो असन्तुष्टि पोख्नु भएको थियो। महामन्त्री थापाले सभापति देउबालाई सहयोग गरेरै पार्टीलाई मजबुत बनाउने प्रयास गरे पनि त्यसमा असफल भएको सुनाउनुभयो। सहमहामन्त्री परियारले पार्टी र सरकार सञ्चालनमा सभापति देउबाले चर्को गुटबन्दी गरेको भन्दै त्यस विरुद्ध देशभर रचनात्मक संघर्ष गर्ने निर्णय भएको बताउनुभयो। बैठकमा पूर्व कोषाध्यक्ष सीतादेवी यादव, केन्द्रीय सदस्य बलबहादुर केसी, सरिता प्रसाई, प्रतिमा गौतम, उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडु, गोविन्द पोखरेल, सञ्जय गौतम, नेताहरू चन्द्र भण्डारी, हृदयराम थानी, भूपेन्द्रजङ शाही लगायतका सहभागी थिए।
आन्तरिक विवाद चर्किँदै जाँदा विभाजन उन्मुख सत्तारूढ जनता समाजवादी पार्टी जसपाले मन्त्री हेरफेरको तयारी गरेको छ। पार्टी अध्यक्ष उपेन्द्र यादवले रेडियो कान्तिपुरसँग कुरा गर्दै मन्त्री हेरफेरको गृह कार्य भइरहेको बताउनुभयो। पछिल्लो समय जसपामा सहभागी तत्कालीन नयाँ शक्ति पार्टीका नेता डाक्टर बाबुराम भट्टराई सहित अन्य नेता कार्यकर्ता अलगिने पक्का भएको छ। अध्यक्ष यादवले पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले अब पार्टीमा नरहने जानकारी गराएको बताउनुभयो। तत्कालीन नयाँ शक्ति पार्टी नेपालका नेता तथा तत्कालीन राजपाबाट सहभागी केही नेता पनि अलग हुने भएपछि जसपा फुट्ने निश्चित जस्तै भएको छ। अध्यक्ष यादवले केन्द्रीय समितिको बैठक अगावै मन्त्री हेरफेर हुने संकेत गर्नुभएको छ। यही असार 27 र 28 गते सो पार्टीले वीरगञ्जमा केन्द्रीय समितिको बैठक आह्वान गरेको छ। सो बैठकमा नेता भट्टराई, राजकिशोर यादव लगायतका नेता सहभागी नहुने बताइएको छ। जसपाका दोस्रो तहका नेताहरूले भने पार्टी विभाजन रोक्न पहल गर्ने बताएका छन्। एक रिपोर्ट।
जनता समाजवादी पार्टीभित्रका दोस्रो तहका नेता पार्टी सग्लो भएको हेर्न चाहन्छन्। उनीहरू पार्टी अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई दुवैलाई मिलाएर लैजाने पक्षमा देखिन्छन्। वैकल्पिक राजनीतिक शक्ति बन्ने उद्देश्यसहित 3 वर्ष अगाडि एकता गरेका डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव विभाजनको बिन्दुमा पुगेको तर्फ दोस्रो तबकाका नेता सन्तुष्ट छैनन्। पार्टीभित्र आन्तरिक विवाद हटाई पार्टीलाई थप सुदृढ र बलियो बनाउनु पर्ने जसपा सचेतक प्रमोद शाहको तर्क उनी भन्छन्,
पार्टी एक भएर एक ढिका भएर सबै नेता मिलेर जानु भन्ने पार्टीको लागि, पार्टीमा काम गर्ने साथीहरूको लागि, सबैको लागि राम्रो हुन्छ। पार्टी फुट्यो भने कसैको लागि पनि हितकर हुँदैन नि।
विवाद बढ्दै जाँदा दुवै पक्ष अलग अलग बाटो लाग्ने मनस्थितिमा पुगेका छन्। संसदीय निर्वाचनमा पनि हालको सत्ता गठबन्धनलाई निरन्तरता दिने प्रसंग चलिरहँदा दोस्रो तहका नेता भने जसरी हुन्छ विभाजन रोक्न क्रियाशील छन्। जसपा सांसद लीलादेवी सिटौला पार्टी फुट्न नहुने बताउँछिन्।
अध्यक्ष यादव र भट्टराईजीकै कुराकानी गरेको र त्यो कुराकानी हामीलाई ब्रिफिङ गरे अनुसार सहमतिमै अब आफ्नो आफ्नो बाटो लाग्ने भन्ने कुरा हिजो अस्ति आएको हो होइन। हामीले रोकेर रोकिने त होइन होला होइन। हामी त अब सँगै बसौँ सँगै जाउँ भन्ने नै मान्यता राख्छौँ अहिले पनि।
महन्त ठाकुर जसपाबाट अलग भएपछि रिक्त एक कार्यकारिणी अध्यक्ष पद पूर्ति गर्नुपर्ने भट्टराई पक्षको माग थियो। जसपा विधानमा पनि दुईजना कार्यकारिणी अध्यक्ष राख्ने व्यवस्था छ, तर यादव पक्ष भने एकजना मात्रै कार्यकारिणी अध्यक्ष राख्ने गृह कार्यमा लागेपछि जसपा भित्र विवादको सुरु त्यहीबाट सुरु भएको बुझिन्छ। पार्टी फुटको संघारमा पुगिसक्दा पनि जसपाका केही सांसद भने पार्टीभित्रको विवादबारे आफूहरूलाई थाहा नभएको बताइरहेका छन्। सांसद अमृता देवी अग्रहरीले भनिन्,
पार्टीको चाहिँ कार्यकारी समितिको सदस्य हुँ। मलाई आफै थाहा छैन कुनै विवादको बारेमा। अहिलेसम्म औपचारिक जानकारी केन्द्रीय कार्यालयबाट मलाई के पनि आएको छैन। कता बैठक छ के छ भनेर मलाई थाहा छैन बैठकको विषयमा। अनि भट्टराई पक्षको पनि कता बैठक भइरहेको छ त्यो पनि मलाई आफ्नो घरैमा छु, मलाई कतैबाट कुनै जानकारी छैन।
यादव नेतृत्वको संघीय समाजवादी फोरम र भट्टराई नेतृत्वको नयाँ शक्तिबीच 2076 वैशाख 22मा एकता भएर संघीय समाजवादी पार्टी गठन भएको थियो। त्यस पश्चात 2077 सालमा महन्त ठाकुर नेतृत्वको राष्ट्रिय जनता पार्टीसँग एकता गरेर जसपा निर्माण भएको थियो। महन्त ठाकुर समूह जसपाबाट बाहिरिएर अर्को पार्टी बनाइसकेका छन्। ठाकुर पक्ष पार्टीबाट अलगिएको एक वर्ष हुँदै गर्दा जसपा पुनः फुटको संघारमा पुगेको हो। रेडियो कान्तिपुरका लागि तुलसी अर्याल।
कंग्रेस र माओवादीका सांसदले बागमती प्रदेश सरकारको नेतृत्व हेरफेरको गृहकार्य थालेपछि दबावमा परेको एकीकृत समाजवादीले अन्य प्रदेशमा नेतृत्व परिवर्तनको माग तिर्स्याएको छ। बागमतीका मुख्यमन्त्री राजेन्द्र पाण्डेलाई हटाएर कंग्रेस नेतृत्वमा सरकार बनाउने गरी सांसदको हस्ताक्षर गरेपछि एकीकृत समाजवादीका शीर्ष नेताले बागमतीमा हुने भए अन्य प्रदेशमा पनि नेतृत्व परिवर्तन हुनुपर्ने अडान राखेका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई शुक्रबार भेट्न गएका एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र महासचिव बेदुराम भूषालले बागमतीमा मात्रै सरकारको नेतृत्व हेरफेर नगर्न आग्रह गर्नुभयो। प्रधानमन्त्री देउवाले गठबन्धनमा दलभित्र छलफल गरेर यस विषयमा निष्कर्षमा पुग्ने बताउनु भएको छ। भूषालले भन्नुभयो, परिवर्तन गर्ने हो भने कसरी गर्ने? पहिला अन्य प्रदेशमा पनि विभिन्न खालका सहमति भएका छन्, त्यहाँ के गर्ने र गर्नै पर्दा कसरी गर्ने हो सल्लाह गरौं भन्ने कुरा भएको छ। हाल 5 दलीय गठबन्धन मध्ये गण्डकी र कर्णालीमा कंग्रेस नेतृत्वको लुम्बिनी र सुदूरपश्चिममा माओवादी नेतृत्वको प्रदेश 1 र बागमतीमा एकीकृत समाजवादी नेतृत्वको तथा मध्य प्रदेशमा जसपा नेतृत्वको सरकार छ। बागमती छाड्नुपर्ने भए कर्णाली वा सुदूरपश्चिम मध्ये एक प्रदेशको नेतृत्व पाउनुपर्ने एकीकृत समाजवादीको माग छ। सत्ता गठबन्धनमै रहेका दलहरूबाट दबाव बढेपछि एकीकृत समाजवादी रणनीतिको खोजीमा जुटेको छ। सुदूरपश्चिम प्रदेशमा पनि आलोपालो सरकार चलाउने सहमति भएको थियो।
इन्धनको मूल्य बढ्दा तत्काल सामानको भाव बढाएका व्यवसायीले मूल्य घट्दा भने घटाउन कुनै चासो देखाएका छैनन्। सरकारले 199 रुपैयाँ प्रति लिटर पुगेको पेट्रोलमा 20 रुपैयाँ र 192 रुपैयाँ प्रति लिटर पुगेको डिजेलमा 29 रुपैयाँ मूल्य घटाएको एक सातासम्म अन्य वस्तुको बजार भाव भने उस्तै छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले गत शनिबार इन्धनको मूल्य घटाएको जानकारी दिँदै बढिरहेको बजार भाव पनि घट्ने बताउनु भएको थियो। बजार अनुगमन प्रभावकारी र परिणाममुखी बनाउने उहाँको दाबी थियो। उहाँले भन्नुभएको थियो, इन्धनमा लाग्दै आएको कर घटेपछि मूल्य स्वत घटिहाल्छ। यसले जनताले भोग्नु परेका समस्यामा केही राहत मिल्छ। आपूर्ति र गृह मन्त्रालय प्रदेश र स्थानीय सरकारसँग मिलेर अनुगमनलाई व्यापक बनाई मूल्य नियन्त्रणमा लागेको उहाँले बताउनु भएको थियो। बडुले गत बुधबार पत्रकार सम्मेलनमा पनि प्रदेश र सबै स्थानीय सरकारले समन्वय गरी बजार अनुगमन गर्ने दोहोर्याउनु भएको थियो। यसले बजार हस्तक्षेप हुने उहाँको भनाइ थियो, तर त्यस्तो सुधार भने देखिएन। यातायात व्यवस्था विभागले अन्तर्प्रदेश सार्वजनिक सवारीको भाडा घटाए पनि खाद्यान्नको मूल्य घटेको छैन। सरकारले डिजेल मूल्य घटाएर प्रति लिटर 163 रुपियाँ कायम गरे यात्रुवाहक सवारी साधनको भाडा 5.41% घटेको छ। पहाडी बाटोमा चल्ने मालवाहक सवारीमा 6.97% र तराईको बाटोमा चल्ने मालवाहकमा 7.68% घटेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। प्रतिपक्षी एमालेको विरोधका बीच राष्ट्रिय सभाबाट आगामी आर्थिक वर्षको बजेटसँग सम्बन्धित तीनवटा विधेयक पारित भएको छ। राष्ट्रिय सभाको हिजोको बैठकले आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत 25औं संशोधन विधेयक पारित गरेको हो। अर्थमन्त्री जनार्दन शर्माले राष्ट्रिय सभामा प्रस्तुत गरेको विधेयक पारित गर्ने प्रक्रिया एमालेका सांसदहरूले भने बहिष्कार गरेका थिए। एमाले सांसद भैरव सुन्दर श्रेष्ठले अर्थमन्त्री शर्माले राजीनामा नदिएसम्म कुनै पनि प्रस्तावको छलफलमा सहभागी नहुने भन्दै बैठक बहिष्कार गरिएको बताउनु भएको थियो।
अर्थमन्त्रीज्यूले पेश गरिरहेको यो प्रस्ताव उप हामी सामेल नहुने नेकपा एमालेको संसदीय दलको चाहिँ निर्णय चाहिँ भएको कारणले गर्दाखेरि हामी आजको यो बैठकबाट जबसम्म अर्थमन्त्रीज्यूको चाहिँ राजीनामा आउँदैन तबसम्म हामी उहाँले प्रस्तुत गर्ने कुनै पनि कार्यक्रममा सहभागी नहुने हाम्रो पार्टी अथवा हाम्रो दलको तर्फबाट निर्णय भएकोले म यही कुरा जानकारी गराउँदै बहिष्कार गरेर हामी बाहिर जाँदैछौँ। यही कुरा म चाहिँ राख्न चाहन्छु।
प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन आयोगलाई प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मिति प्रस्ताव गर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री देउवा र आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाबीच हिजो साँझ प्रधानमन्त्री निवास बालुवाटारमा भएको अनौपचारिक छलफलमा प्रधानमन्त्रीले मिति प्रस्ताव गर्न आयोगलाई आग्रह गर्नुभएको हो। अर्को साता मिति प्रस्ताव गर्न प्रधानमन्त्रीले आग्रह गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। आयोगका प्रमुख आयुक्त थपलियाले प्रधानमन्त्रीसँग भेट भएको जानकारी दिँदै निर्वाचन समयमै गर्न प्रधानमन्त्री सकारात्मक रहेको उल्लेख गर्नुभयो। आयोगले कार्तिक मसान्तमा निर्वाचन गर्न प्रधानमन्त्रीलाई अनौपचारिक प्रस्ताव गरेको छ।
रेलवे प्रतिस्थापन विधेयक 2079 राष्ट्रिय सभाबाट सर्वसम्मत रूपमा पारित भएको छ। सो विधेयक गत असार 3 मा राष्ट्रिय सभामा दर्ता भई दफावार छलफलका क्रममा थियो। संसद सुरु भएको दिनबाट 60 दिनभित्र अध्यादेश स्वीकार गर्ने नगर्ने निर्णय गरिसक्नुपर्ने भएकाले त्यसलाई फास्ट ट्र्याकबाट टुङ्ग्याइएको हो। समय गुज्रिन लागेको र सम्बन्धित मन्त्रीले चासो राखेकोले अनौपचारिक छलफल गरी त्यसलाई फास्ट ट्र्याकबाट टुङ्ग्याइएको संसद सचिवालयका सूचना अधिकारी एवं उपसचिव दशरथ धमालाले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, राष्ट्रिय सभाबाट हिजो पारित भएको सन्देश प्रतिनिधि सभामा पठाइनेछ, त्यसपछि प्रतिनिधि सभामा सैद्धान्तिक छलफल हुनेछ। कानून नहुँदा जयनगर जनकपुर खण्डमा रेल चलाउन समस्या हुँदै आएको थियो। 2078 साल वैशाख र मङ्सिरमा मात्र दुई अध्यादेश जारी गरिए पनि रेल चल्ने मिति तय नहुँदा अध्यादेशको समय गुज्रिएको थियो। पछि 2078 चैत्रमा तेस्रो पटक अध्यादेश जारी गरेर रेल सञ्चालनमा ल्याइएको हो।
भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा निरन्तरको उडानले चहलपहल बढेको छ। अन्तर्राष्ट्रिय उडान भइरहँदा विमानस्थल बाहिरको व्यावसायिक प्रतिष्ठानमा समेत यात्रुको भिडभाड देखिन्छ। दशैं अघिसम्म थप विमान कम्पनीले समेत सेवा दिन सुरु गर्ने गरी तयारी गरिरहेकाले व्यावसायिक तथा पर्यटकीय चहलपहलमा बढोत्तरी हुने अपेक्षा गरिएको छ। गत जेठ 2 मा प्रधानमन्त्री शेरबहादुर देउवाले विमानस्थलको उद्घाटन गर्नुभएको थियो। उद्घाटनका दिनदेखि नै जजिरा एयरवेजले व्यावसायिक उडान गरिरहेको छ। जजिराले सातामा 3 दिन कुवेत भैरहवा सिधा उडान गर्दै आएको छ। जजिराको एयरबस 320 नियो विमानले सोमबार, बुधबार र शुक्रबार सेवा दिने गरेको छ। विशेष गरी कुवेत लगायत खाडी मुलुक आउने जाने नेपाली कामदारहरू भैरहवामा सिधा उडान सुरु भएसँगै लाभान्वित भएका छन्। अहिले अन्य विमान कम्पनीले समेत भैरहवामा उडान गर्ने इच्छा देखाइरहेकाले उडान संख्या थपिने र सेवा थप हुने विस्तार विमानस्थल कार्यालयले जनाएको छ। नेपालदेखि विदेश जाने यात्रुमध्ये 25% लुम्बिनी प्रदेशका हुने गरेको विमानस्थलका प्रवक्ता श्याम किशोर शाहले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। बर्खायाममा 200 मेगावाट बिजुली सोझै भारतीय कम्पनीलाई बेच्ने गरी खोलिएको टेन्डर रद्द भएको छ। नेपालमा बढी भएको बर्खायामको बिजुली प्रतिस्पर्धा मार्फत भारतीय कम्पनीहरूलाई बेच्ने भन्दै नेपाल विद्युत प्राधिकरणले गत वैशाख 23मा टेन्डर आह्वान गरेको थियो। तर अहिले बिजुली बेच्न नसकिने भन्दै प्राधिकरणले सो ठेक्का रद्द गरेको हो। नेपालले इन्डियन एनर्जी एक्सचेन्ज IEX मार्फत भारतीय बजारमा बिजुली बेचिरहेको छ। तर IEX भन्दा बाहिर अर्थात् भारतीय कम्पनीहरूलाई सोझै बिजुली बेच्ने भन्दै प्रस्ताव मागेको थियो। बर्खायामको 5 महिना अर्थात् असार 17 देखि कार्तिक 29 सम्मको बिजुली भारतीय कम्पनीहरूलाई बेच्ने प्राधिकरणको योजना थियो। यसअनुसार भारतको केन्द्रीय विद्युत नियमन आयोग मार्फत विद्युत व्यापारका लागि अनुमति प्राप्त ट्रेडिङ कम्पनी तथा विद्युत वितरण कम्पनीहरूबाट प्रस्ताव मागिएको थियो। त्यस्ता कम्पनीले नेपालबाट बिजुली किन्न चाहना पनि देखाएका थिए। विद्युत प्राधिकरणका प्रवक्ता सुरेश भट्टराईले भन्नुभयो, केही कम्पनीहरूले प्रस्ताव आएको पनि हो, तर हामी आफै बिजुली उपलब्ध गराउन सक्दैनौँ कि भनेर प्रस्ताव रद्द गर्यौं।
अब अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राष्ट्रसंघले यमनमा मानवीय संकट न्यूनीकरणका लागि तत्काल थप आर्थिक सहायता जुटाउनु पर्ने भन्दै अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षण गराएको छ। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले यमनमा कार्यरत राष्ट्रसंघीय प्रमाणीकरण तथा निरीक्षण संयन्त्र अनभिमलाई यमनमा आफ्नो काम जारी राख्नका लागि आफ्नो थप आर्थिक कोषको आवश्यकता रहेको बताउनु भएको छ। संयुक्त राष्ट्रसंघीय सदस्य राष्ट्रहरू मार्फत खुला रकम सहितको स्ववित्त संस्था एवं परियोजना सञ्चालनका लागि उहाँले आग्रह गर्नुभयो। महासचिव गुटेरेसका प्रवक्ता स्टेफन डुजारिकका अनुसार आर्थिक संकटका कारण आगामी महिनाको अन्त्यबाट यमनमा जारी राष्ट्रसंघीय काम स्थगित गर्न बाध्य हुने अवस्था देखिएको छ। राष्ट्रसंघले सन् 2016 देखि यमनमा खाद्यान्न, इन्धन र अन्य व्यावसायिक सामानको ढुवानी लगायत महिला बालबालिका केन्द्रित कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। साथै त्यहाँको भोकमरी नियन्त्रणमा पनि राष्ट्रसंघले सहायता गरिरहेको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले यसै साता मलेसियामा सम्पन्न एसीसी महिला T20 च्याम्पियनसिपमा वर्षाको कारण सेमिफाइनलबाटै बाहिरिनु पर्यो। बलियो टोली युएई विरुद्ध उत्कृष्ट बलिङ गरेको नेपाललाई म्याच भइरहँदा पानी पर्नु दुर्भाग्यपूर्ण बनेको थियो। फाइनलमा पुगेर एसिया कपका लागि छनौट हुने अवसर गुमाए पनि नेपाली महिला टोलीले राम्रै प्रदर्शन गरेकाले आगामी दिनमा टोलीलाई सशक्त बनाउन सकिने जानकारहरूले बताएका छन्। त्यसका लागि घरेलु प्रतियोगिताहरूलाई निरन्तरता दिँदै टोलीको प्रदर्शनमा सुधार ल्याउनु पहिलो आवश्यकता हो।
ओभरकमै गर्नु सकेको छैन क्या आफै पनि होइन, टाइम लागिरहेको छ मलाई पनि। अब जतिखेर पनि जसले पनि त्यो क्वेसन सोध्छ एकदमै त्यो फेजमा मलाई जानु नै म ब्रेक हुन्छु कि जस्तो फिल भएर पनि त्यो फेजमा जानु। तर अब जस्तो सुकै सिचुएसनमा पनि अब एउटा लिडर भएपछि फाइट त गर्नै पर्छ, त्यसबाट निस्किनै पर्छ। अहिले घरमै छु, अब मम्मीहरूसँग बसेर पोजिटिभ फिल लिएर आफूलाई स्ट्रङ गर्ने कोसिस गर्दैछु। यस्तो मोमेन्ट थियो कि अब अरू बेला ल खेलेर केस डिफिट भएर आउँदाखेरि पनि हामीले गर्नै सकेनौँ, हाम्रै कारण हो भनेर अब एक्सेप्ट पनि गर्न सकिँदैन। अब नखेलिकन यत्तिकै अरूलाई अब दिँदाखेरि चाहिँ त्यो रुल्स एन्ड रेगुलेसन पनि फेयर लागेन। अनि प्लस अब हामीले अब अरू कन्ट्रीहरू पो कसरी प्र्याक्टिस गरेर जान्छ मलाई थाहा छैन। अब हामी त धेरै दुःख गरेर एउटा ड्रिम बोकेर गए पछाडि अनि हातमा आएको गेम पनि त्यसरी अरूलाई दिनु पर्दाखेरि चाहिँ त्यो अलिकति टाइम लाग्दो रहेछ त्यसलाई ओभरकम गर्न चाहिँ।
जित्ने सम्भावना भएको खेल अरूलाई सुम्पिदाको पीड़ा पोख्छिन् नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीकी कप्तान रुबिना बेलवासे छेत्री। खेल खेल्नका लागि खेलाडीमा हुनुपर्ने सबैभन्दा ठूलो गुण भनेकै आत्मविश्वास हो। निर्धक्क भई खेलेको खेल जित्ने विश्वासका साथ मैदान उत्रदा पनि महिला टोलीलाई यो पटक भाग्यले साथ दिएन। एसीसी महिला T20 च्याम्पियनसिपमा हङकङसँगको खेलमा हार बेहोरेपछि राष्ट्रिय टोलीले डिफेन्डिङ च्याम्पियन युएई सँगको खेलका लागि राम्रो प्रदर्शन गर्ने रणनीति तय गरेको थियो। सेमी फाइनलमा युएई जस्तो बलियो टोलीलाई 81 रनमा समेट्नु नेपालका लागि सफलता नै थियो। तर वर्षाका कारण नेपालले जवाफी ब्याटिङ गर्न पाएन र सेमी फाइनलबाट त्यत्तिकै बाहिरिन पुगेको हो। एसिया कप छनौट हुने र उपाधि जित्ने नेपालको सपना वर्षासँगै सबै बगाए। पुनः कप्तान छेत्री।
हामीलाई एउटा एस्टिमेटेड टाइम दिएको थियो, 1:27 सम्म पनि गेम सुरु भएन भने चाहिँ वसाउँछ भनेर हामीलाई चाहिँ भनिसकेको थियो अगाडि नै होइन। लगभग हामीसँग 45 मिनट्सदेखि 50 मिनट थियो अनि हामीले सोच्यौँ अब पानी रोकिहाल्छ भनेर। तर अब लगभग 15-20 मिनट पछाडि पनि पानीको भाव बढ्दै जाँदाखेरि चाहिँ अनि हामीलाई लाग्यो अब जति पानीको भाव बढ्दै गयो हाम्रो सपना त्यति नै त्यहीँनिर रोकिँदै रोकिँदै गयो क्या। सो अब त्यो फिललाई सायद मैले यसरी वर्डमा त उयो एक्सप्रेस नै गर्नु सक्दिनँ, तर एकदमै अहिलेसम्म मैले यत्रो 10 वर्ष करियरमा सबैभन्दा हार्ट ब्रोकन ड्रेसिङ रुम थियो क्या हाम्रो।
एसिया कपमा छनौट हुनबाट वञ्चित भए पनि नेपालले एसीसी महिला T20 च्याम्पियनसिपबाट भने धेरै सिक्ने मौका पायो। समग्रमा सबै खेलाडीले राम्रो प्रदर्शन गरे पनि सेमी फाइनलमा दुर्भाग्य हुन पुग्यो। उक्त क्षणको स्मरण राष्ट्रिय महिला क्रिकेट टोलीका प्रशिक्षक जगत टमाटा यसरी गर्छन्।
महिला खेलाडीहरूले एकदमै राम्रो पर्फर्म गरेको थियो। 82मा उसले चाहिँ अल आउट गरेर एउटा राम्रो पर्फर्म गरेर पनि अब खेल्न नपाएर होइन, एकदमै अर्कै किसिमको चाहिँ फिलिङ सेमी फाइनलबाट बाहिरियो होइन। एउटा चान्स थियो कि एसिसीले जुन एउटा यो इभेन्ट क्वालिफायरको लागि होइन, नजिक आइसकेको म्याचलाई चाहिँ अब त्यो हेर्दाखेरि अब ड्रेसिङ रुमको सिनारी नै डिफ्रेन्ट थियो होइन। अब केटीहरूले पनि यत्रो मेहनत गरेको थियो, भनौँ एटलिस्ट 4-5, 5-5 घन्टा चाहिँ ट्रेनिङ गरिरहेको थियो, सबैको आँखामा आँसु झरिरहेको थियो ड्रेसिङ रुममा। अब त्यो एउटा पार्ट अफ गेम हो होइन, अब सिक्ने कुराहरू हो, सिक्यौँ के हुन्छ भन्ने कुरा। अब खेलाडीहरूले पनि कति इम्पोर्टेन्ट छ एक एक रन भन्ने कुरा धेरै कुरा माइने राख्छ होइन, धेरै कुरा सिक्ने पनि पायो। र सबैको एउटा ड्रिम थियो कि सपना लिएरै हिँडेको थियो, एउटा गोल थियो कि हामीले चाहिँ क्वालिफाई गरेर एसिया कप खेल्ने भन्ने कुराहरू होइन। अब त्यसबाट हामी वञ्चित तापनि आफू एउटा कोच भएको नाताले आफूले चाहिँ कन्ट्रोल गरे सबैलाई, पार्ट अफ the game हो यो। त्यो मुमेन्ट्स अहिले पनि मेरो आँखामा आउँछ होइन, म पनि भावुक भइहालेको थिएँ त्यतिखेर।
नेपाली महिला क्रिकेट टोलीले जुन खालको लक्ष्य बोकी एसिया कप छनौट हुने प्रतियोगितामा राम्रै प्रदर्शन गरेको क्रिकेटका जानकारहरू बताउँछन्। समूह चरणको एक खेलमा हार बेहोरे पनि नेपाल समूह बी को उपविजेता बन्दै सेमी फाइनल भने प्रवेश गर्यो। दुर्भाग्यवश सेमी फाइनल खेलमा पानी पर्यो र नेपालले एसिया कप जस्तो ठूलो प्लेटफर्म गुमाउन पुग्यो। एसिया कपमा सहभागी बलिया टिमहरू भारत, पाकिस्तान, बंगलादेश, श्रीलंका लगायतका देशहरूसँग खेल्न पाउनु नेपालका लागि विश्वकप खेले सरह नै हुने थियो। उनीहरूसँगको खेलमा जितको आशा नभए पनि नेपालले राम्रै अनुभव भने बटुल्न सक्थ्यो। एसिया कपमा छनौट नभए तापनि यसबाट पाठ सिक्दै अघि बढ्नुपर्ने बताउँछन् क्रिकेट विश्लेषक विराज रायमाझी।
एसिया कप खेलेको भयो भने हामीले नतिजाको हिसाबले चाहिँ नेपालले चाहिँ एसिया कपमा गएर ठुलो राष्ट्र विरुद्ध खेलेर जित्ने भन्ने होइन, एउटा हाम्रो एक्सपिरियन्सको लागि मात्रै हो। एसिया कप पुगेकै भए पनि हाम्रो टिमले ठुलो नतिजा ल्याउला भन्ने आशा छैन, किनकि हाम्रो स्तरभन्दा धेरै माथिको टिम छ एसिया कपमा। तैपनि एउटा चाँडै नै एक्सपिरियन्स हामीले पाउँथ्यो कि ठुलो लेभलमा गएको भए त्यो एक्सपिरियन्स हामीले गुमायौँ भन्ने कुरा हो। एसिया कप ठुलो राष्ट्रसँग भन्दा नि यो सानो राष्ट्रसँग खेल्न पनि चुनौतीपूर्ण भइसक्यो। माथिल्लो लेभलमा त हामी अझै पनि कम्पिट गर्ने अवस्थामा छैनौँ। त्यसैले गर्दा चाहिँ अब गुमाउनु धेरै कुराहरू गुमाएको छौँ, तर मैले चाहिँ गुमाउनु भन्दा पनि धेरै पाठ सिक्ने हिसाबले चाहिँ लिएको छु यस प्रतियोगितामा। अर्कोचोटि चाहिँ ठुलो तयारीका साथ अगाडि जानुपर्छ भन्ने लाग्छ मलाई।
एसीसी महिला टी20 च्याम्पियनसिपको अनुभवबाट नेपाली महिला क्रिकेट टोलीलाई अझ बलियो बनाउन निरन्तर अभ्यासको आवश्यक देखिन्छ। क्षमतावान र धेरै मेहनत गर्ने खेलाडीहरू भएका कारण आगामी दिनमा महिला टोलीले अझै राम्रो प्रदर्शन गर्ने सबैमा आशा पलाएको छ। त्यसैले महिला क्रिकेटको विकासका लागि घरेलु प्रतियोगिता र संरचना नै परिवर्तन गर्नुपर्ने बेला आएको जानकारहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
नेपालले क्यानाडा भ्रमणमा आफ्नो पहिलो अभ्यास खेलमा अन्टारियो क्रिकेट क्लबलाई 69 रनले हराउँदै विजयी सुरुवात गरेको छ। जितका लागि 221 रनको लक्ष्य पछ्याएको अन्टारियो 42.5 ओभरमा 151 रनमा अल आउट भयो। उसका लागि ओपनर रियाज खान पठानले 81 बलमा 3 चौकासहित सर्वाधिक 36 रन बनाएका थिए। नेपालले क्यानाडासँग 2 एक दिवसीय खेलेपछि टोली स्कटल्यान्ड जानेछ। नेपाल स्कटल्यान्ड र नामिबिया बीच त्रिकोणात्मक एक दिवसीय सिरिजमा प्रतिस्पर्धा गर्नेछ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज सामान्यतया बदली रही अधिकांश स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। देशभर मनसुनी वायुको प्रभाव रहेको विभागले जनाएको छ। सिन्धुपाल्चोकको गोमथाङ, नकोटे लगायतका स्थानमा भारी वर्षा मापन भएकाले मेलम्ची नदीको तटीय क्षेत्रमा आकस्मिक बाढी हुनुका साथै पहिरोको जोखिम रहेकाले सतर्कता अपनाउन नेपाली बाढी सूचना प्रणाली मार्फत आग्रह गरिएको छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियस पुग्ने विभागको अनुमान छ। सूर्योदय बिहान 5:12 भयो भने सूर्यास्त साँझ 7:04 हुनेछ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। दिवा र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।